रवि लामिछाने भैरहवा लागेपछि चितवनमा फितलो बन्यो जनयात्रा शुभारम्भ। आफ्ना नेता स्वर्णिम वाग्लेसँग रवि लामिछानेले भने के के नबित्यो जसरी ल्याए दाल भात खुवाएर राखेका छन्। चितवनको सभामा सांसद ढकालले यसरी सुनाए रवि लामिछानेको अन्तिम इच्छा। रवि लामिछाने पक्राउ बारेमा सांसद सोभिता गौतमको आक्रोश। मानवाधिकार उल्लङ्घनमा अन्तर्राष्ट्रिय ढोका ढकढकाउने बेला भयो। रवि लामिछानेलाई कारागार नपठाई नहुने अवस्था किन आयो? उच्च अदालतको नयाँ व्याख्या के कस्तो छ? आजकै समाचारमा हेर्नुहोस्। ज्ञानेन्द्र शाह लक्षित गगन थापाको टिप्पणी। नचाहिने थोत्रो मिल्काएको र थन्काइसकेको रवि लामिछानेको संसद पद निलम्बन गरिएको विषय अन्तर्राष्ट्रियकरण गर्छौं भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेको भनाई। बदला लिने नियतले रवि लामिछानेलाई रातारात पक्राउ गरियो भन्दै स्वर्णिम वाग्लेको दावी। फैसला हेरेर कस्ता ट्यालेन्टेड न्यायाधीशहरू आएछन् भन्ने लाग्यो भन्दै स्वर्णिम वाग्लेले भने 35 वर्षसम्म देश लुटेकाहरूको जेलभित्र दसदान र बैतरणी गर्ने अन्तिम इच्छा रवि लामिछानेको छ भन्दै हरि ढकालको भनाई। रवि लामिछाने भैरहवामा सोमबार कारागार पठाइने तयारी। किर्तिपुर मात्र होइन थुप्रै डाँडाहरूबाट 2-4 लाख कमाउन सक्छौं भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने सभापति रवि लामिछानेलाई थुनामा पठाउने प्रक्रिया कानुन सम्मत भएन, एक बनौ भन्दै रासोपाका सांसद चौधरीको भनाई। राज संस्था पक्षधरको तुरुप गणतन्त्रवादी दलहरूको कमी कमजोरीमा टेकेर राजा फर्काउने आन्दोलन। रामनवमीको अवसरमा आज देशैभर सार्वजनिक बिदा। थाइल्याण्ड भ्रमणबाट लगानी र सहकारीका लागि सम्भावना खुलेका छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेपाल भारत सम्बन्धलाई सुदृढ गर्दै लैजान्छौँ भन्दै प्रधानमन्त्री केपी ओलीले भने तीनकुने घटनामा न्यायिक छानबिन गर्ने बारेमा विचार गर्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछाने बारेमा स्वर्णिम वाग्लेले भने दुनियाँकै ठूलो अपराधी जस्तो गरियो, आदेश हेर्दा तानाबाना पहिले बुनिएको देखिन्छ। रविमाथि हिजो राज्यले गरेको व्यवहार संविधान र विधिको शासनमाथिको आक्रमण हो भन्दै रासोपाकी नेत्री सोभिता गौतमको भनाई। सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउन भ्याउनुहुन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकहरू सरकारमाथि विश्वास गरेर प्रदर्शनमा आउनुभयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रष्टीकरण। अमेरिकाले अवैध भनेर डिपोर्ट गर्यो वैध आप्रवासी। पूर्व राजालाई नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको चुनौती। 84को चुनावमा श्रीपेच चिन्ह लिएर 2/3 ल्याएर व्यवस्था बदल्नुहोस्। राजनीति र नीतिगत स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्नेमा विज्ञहरूको जोड। देश बनाउन प्रधानमन्त्री केपी ओली जति कोही खटेका छैनन् भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। राजनीतिक अस्थिरताको मूल कारण कंग्रेस र कम्युनिस्ट हुन् भन्दै उपेन्द्र यादवको आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन गर्ने भन्नु बेइमानी हो भन्दै उपेन्द्र यादवले भने चीनमा अब यात्रु बोकेर उड्नेछन् चालक रहित कारहरू। पार्टी एकता गर्न निर्णायक वार्तामा सिकेर रेशम बन्ला त प्रतिनिधि सभामा तराई मधेसको सबैभन्दा ठूलो दल। आजकै समाचारमा हेर्नुहोस्। संविधानमाथि चुनौती दिन केही शक्ति सक्रिय भए भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। केपी ओली र नरेन्द्र मोदी भेटका लागि ऊर्जा मन्त्री खड्काले परराष्ट्र मन्त्री आरजु राणा देउबालाई दिए विशेष धन्यवाद। अछाममा घाँटीमा मासु अड्किएर एकजनाको मृत्यु। डीडीसीको बदमासी। 500 मिलिलिटर दुधको प्याकेटमा 400 मात्रै। भ्रिकुटी मण्डपको भाडा नतिर्नेमा पर्यटन बोर्डदेखि रिपोर्टर्स क्लबसम्ममा बृहत नागरिक आन्दोलनको भनाई। वायु प्रदूषणको सङ्कटमा सरकारलाई निदाउने छुट छैन। भन्सार कर बढाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सजिलो हुने छैन तर हामी जित्छौँ। काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोल बेल्जियम प्रस्थान। करोड लगानी भएको बाटोमा आफ्नो जग्गा परेको भन्दै रातारात खनिदिए, त्यसपछि भयो ठूलो हंगामा। महावीर पुनलाई दीपकुमारी थापा स्मृति सम्मान प्रदान गरिने। अनावश्यक विज्ञापनबाट मुक्तिका लागि फेसबुकमा नयाँ फिचर। बेसहारालाई प्रदेश सरकारले उपचार गर्छ भन्दै प्रदेश मन्त्री थापाले भने बारको वार्षिक साधारण सभा वैशाख 6 गते नयाँ कार्यसमितिले पदभार ग्रहण गर्ने। काठमाडौँ महानगरको सूचना। ओडा कार्यालयमा दर्ता गराएर मात्र कुकुर बिरालो पाल्नुहोस्। खेलकुद सम्बन्धी समाचारमा एनएसएल अपडेट। काठमाडौँलाई स्तब्ध बनाउँदै पोखराको पहिलो जित। हङकङमा हुने T20 सिरिजका लागि नेपाली टोलीको घोषणा। धनगढी र ललितपुरले गोलरहित बराबरी खेले। KP Oli cup T20 cricket update. Syangja र काठमाडौँको विजयी सुरुवात। आइपिएलमा दिल्लीको अपराजित यात्रा कायमै। चेन्नईको लगातार तेस्रो हार। आइपिएलमा राजस्थानको लगातार दोस्रो जित। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा धेरै लसुन र प्याज खानुहुन्छ? यदि खानुहुन्छ भने शरीरमा के कस्ता नराम्रा असर पर्छन् यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2081 साल चैत 24 गते आइतबार, इस्वी सम्वत 2025 अप्रिल 6 तारिक। आज चैत शुक्ल नवमी, रामनवमी व्रत, अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि भैरहवा लागेपछि चितवनमा जनयात्रा शुभारम्भ फितलो बनेको प्रसङ्गबाट। चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 का चन्द्रबहादुर विश्वकर्मा हातमा घन्टी चिन्हको झण्डा लिएर भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हिजोबाट थालेको जनयात्रा सभामा सहभागी हुन आएका थिए। आउँदा जुन उत्साहले उनी आएका थिए, सभा भएको गेस्ट हाउस चौरको न्यून सहभागिताले उनलाई खिन्न बनायो। कार्यक्रम नसकिँदै घर फर्किने तयारी गरेका चन्द्रबहादुरले हामीसँग कुराकानी गर्दै भने, म त सभामा निकै मान्छे आउँछन् होला, राम्रो सहभागिता होला भनेर सोचेको थिएँ। यहाँ आउँदा त मान्छे निकै कम देखेँ। पहिला पहिला खचाखच हुन्थ्यो, अहिले त्यस्तो माहौल पाइन भन्दै उनले बताए। चन्द्रबहादुरले भनेको जस्तै रासोपाले भरतपुरमा गरेको हिजोको सभामा निकै न्यून उपस्थिति रह्यो। जिल्ला प्रहरी कार्यालय चितवन अगाडिको गेस्ट हाउस चौरमा रासोपाले पटक पटक सभा गरिरहने ठाउँ हो, तर हिजोको सहभागिता अहिलेसम्मकै सबैभन्दा कम देखिएको सो पार्टीका जिल्ला संयोजक समेत रहेका कृष्ण प्रसाद भूषालले जानकारी दिएका छन्। उनले पार्टी सभापति नै पक्राउ गरेको हुनाले पार्टी कार्यकर्तामा उत्साह नदेखिएको बताए। सभापति आउने भनेर जुन चर्चा र हल्ला भएको थियो, उहाँ पक्राउ परेपछि एकैपटक निराश बनियो। सभापतिले नै कार्यक्रम गर्नुहोस् नरोक्नुहोस् भनेकाले कार्यक्रम गरेका हौं, सहभागिता खासै देखिएन भन्दै उनले बताएका छन्। उनीहरूले मन नलागी नलागी तयारी गरेको जस्तो देखिन्थ्यो। लामिछाने पक्राउ परेकोमा बढी आक्रोशित भएर सहभागी संख्या उल्लेख्य हुने सुरक्षा निकायको पनि अनुमान थियो, तर तयारी नै कमजोर भएकाले सुरक्षा व्यवस्थापनमा पनि खासै टाउको दुखाइको विषय थिएन। रवि लामिछाने भने अहिले भैरहवामा छन्। रवि भैरहवा लागेपछि चितवनमा जनयात्रा शुभारम्भ फितलो बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी सभापति रवि लामिछाने गए राति जिल्ला प्रहरी परिसर काठमाडौँको बसाइबारेमा आफूलाई जानकारी गराएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित पार्टीको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले भैरहवा लानु अघि रवि लामिछानेसँग भेट भएको जानकारी पनि गराएका छन्। सो भेटका क्रममा लामिछानेले आफूलाई भनेको कुराबारेमा पनि उनले खुलासा गरेका छन्। आज बिहान जाँदै गर्दा पनि रविजीसँग मेरो कुराकानी भयो। उहाँले भन्नुभयो, हेर्नुहोस् त स्वर्णिमजी, हिजो के के नै बित्यो भनेर मलाई यहाँ ल्याए। लामिछानेको भनाइ उद्धृत गर्दै वाग्लेले भने, अहिले यहाँ दाल भात खुवाएर राखेका छन्। आज पनि बिदा, भोलि पनि बिदा छ। लामिछानेलाई शुक्रबार साँझ प्रहरीको टोलीले धरपकड गरेर पक्राउ गरेको भन्दै उनले भने, सारा कानुनी राजको धज्जी उडाइएको छ भन्ने आज प्रमाणित भएको छ। अहिले आफ्नो पार्टीलाई सरकारले प्रहार गरिरहेको उनले बताए। त्यसैगरी उपसभापति स्वर्णिम वाग्लेले पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गरेको विषय अन्तर्राष्ट्रियकरण गर्ने बताएका छन्। लामिछानेको सांसद पद निलम्बन गरेको भन्दै त्यस विषयलाई अन्तर्राष्ट्रिय फोरममा पुर्याउने बताएका हुन्। यत्रो भारी मतले जितेको व्यक्तिको सांसद पद निलम्बन गरियो, सांसदको भूमिका खुम्च्याउन खोजियो। जेनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा यो मुद्दा पुर्याउनेछौँ भन्दै उनले बताएका छन्। उपसभापति वाग्लेले तिनकुने घटना पनि अन्तर्राष्ट्रियकरण गर्ने बताएका छन्। त्यति मात्र होइन, व्हाइट बडीमा भएको भ्रष्टाचार प्रकरणलाई पनि अन्तर्राष्ट्रियकरण गर्ने बताए। व्हाइट बडीमा तिनीहरूले खाएको घुसबारेमा पनि अमेरिकी अदालतमै मुद्दा लगेर तिनीहरूको नाम सार्वजनिकको पहल गर्नेछौँ उनले भने। त्यसकारण हेप्न, पेल्न र कुल्चन सकिन्छ भने पनि अहिलेको सरकारको अन्तर्राष्ट्रिय हैसियत नभएको उनले बताएका छन्। त्यसैगरी उपसभापति स्वर्णिम वाग्लेले सरकारले बदला लिने नियतले आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बताएका छन्। सेखी झार्ने र बदला लिने नियतले नै रवि लामिछानेलाई रातारात बेडरुमबाट पक्राउ गरिएको उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले आफ्ना सभापति रवि लामिछानेको अन्तिम इच्छा सुनाएका छन्। चितवनमा आयोजित पार्टीको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले सभापति लामिछानेले राज्यलाई 5-7 वर्षदेखि नै लखेटिरहेको जिकिर गरेका छन्। एकजना व्यक्तिलाई राज्यले पटक पटक लखेटिरहेको छ। विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभीमा हुँदा कोठाबाटै समातेर ल्याए, चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रविलाई चितवनले न्याय दिलायो भन्दै उनले भने, वर्तमान सरकारले लखेट्न नहुने व्यक्तिलाई लखेटिरहेको उनको भनाइ थियो। यिनीहरूले लखेट्नै नहुने व्यक्तिलाई लखेटिरहेका छन्, यिनीहरूलाई हेक्का छैन न्यायालयको प्रक्रिया, ढकालले भने। न्यायालयको आदेश मान्छु भनेर हार्दिकता देखाउँदा देखाउँदै 10 बजे नै पक्राउ गर्नुपर्ने, त्यो पनि बेडरुमसम्मै पुगेर दुर्व्यवहार गरियो। उनले चितवनबाटै यसअघि रविले न्याय पाएको उल्लेख गर्दै उनको अन्तिम इच्छा के छ भन्ने बारेमा पनि चितवनबाटै सुनाउने बताएका छन्। जुन ओलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो। म चितवनबाट भन्न चाहन्छु, अन्तिम इच्छा के छ? यो पार्टीको रणमैदान रवि लामिछानेको अन्तिम इच्छा के छ सोध्न तयार हुनु भन्न चाहन्छु, उनले भने। लगत्तै उनले सुनाएका छन्, यो देशमा किसानको अनुहारमा हाँसो ल्याउने उनको अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर रोजगारी सृजना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचारी विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलभित्रै 10 दान बैतरणी गर्ने मन छ भन्दै उनले बताए। प्रहरी शैलीको विरोध गर्दै उनले गृहमन्त्रीलाई खबरदारी पनि गरे। रवि लामिछानेको मुटुमा रगत नभएर तेजाब रहेको र यसले उनीहरूलाई जलाउने चेतावनी पनि दिए। दियो मसाल बनेको छ, डढेलो लागेको छ, 84मा तिमीहरू खाक बन्दैछौ भन्दै उनले दावी समेत गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै विगतमा मिल्काइसकेको पात्रको बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एनसिएल बाह्रखरी गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2080देखि 90 दशक विगतमा फालिसकेको पात्र र विषयमा छलफल गरेर बस्ने समय नरहेको जिकिर गरेका छन्। राजतन्त्रलाई नचाहिने थोत्रो भएको टिप्पणी गर्दै गइसकेको कुरामा छलफल गर्न जरुरी नरहेको उनको भनाइ थियो। अबको 8-10 वर्षभित्रमा यो 80देखि 90 सालसम्मको यो 10 वर्ष नचाहिने थोत्रा गइसकेको, हिजो लगेर एक ठाउँमा मिल्काइसकेको, थन्काइसकेको विषय र पात्रको बारेमा छलफल गरेर टाइम खेर फाल्न होइन थापाले भनेका छन्। अबको एक दशक आइटीको एक्सपर्टलाई 5 गुणा कसरी बढाउने, तलब 3 गुणा कसरी बढाउने, आइटीको इन्फ्रास्ट्रक्चर कसरी बढाउने भन्ने कुरा बहसको विषय बन्नुपर्ने थापाको भनाइ थियो। त्यसैगरी गगन कुमार थापाले अबको केही वर्षपछि किर्तिपुरको डाँडामा मात्र नभएर देशका थुप्रै डाँडाबाट 2-4 लाख रुपियाँ कमाउने स्थिति हामीले बनाउन सक्ने बताएका छन्। उनले यसअघि किर्तिपुरमा उपनिर्वाचनका बेलामा आफूले गरेको भाषणलाई लिएर विभिन्न ट्रोल र मिम बनाएको उल्लेख गरेका छन्। हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ, किर्तिपुरको डाँडा मात्र होइन थापाले भनेका छन्, त्यस्ता थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्छौँ। उनले यसबारेमा अब सोच्नुपर्ने बेला भइसकेको बताए, जसका लागि सरकारको गति नपुगेको थापाको भनाइ छ। सरकारले आज आइतबार सार्वजनिक बिदा दिएको छ। रामनवमीको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले यसअघि नै आइतबारको बिदाबारेमा राजपत्रमा सूचना प्रकाशित गरिसकेको छ। चैत 24 गते आइतबार रामनवमीका अवसर पारेर देशभरका सरकारी र सार्वजनिक निकायहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको राजपत्रमा उल्लेख गरिएको छ। आज देशभर सार्वजनिक बिदा दिएको हो। दर्शक महानुभावहरू, रवि लामिछानेलाई कारागार नपठाई नहुने अवस्था किन आयो त? उच्च अदालतले यसबारेमा नयाँ व्याख्या गरेको छ। सामान्यतया फौजदारी कसुरका अभियुक्तलाई धरोटी वा साधारण तारिकमा छाड्ने कि थुनामा पठाउने भन्ने विषयमा भारतको सर्वोच्च अदालतले प्रतिपादन गरेको एउटा सिद्धान्त खुबै चर्चित छ। Bail is rule, rule is exception, अर्थात् धरोटी जमानत नियम हो, थुना अपवाद हो। प्राय फौजदारी मुद्दामा थुनछेक बहस हुँदा अभियुक्त पक्षका कानुन व्यवसायीले सिद्धान्तलाई उद्धरण नगरी छाड्दैनन्। कुनै पनि मुद्दामा तत्काल प्राप्त प्रमाणले अभियुक्त दोषी ठहर हुने सम्भावना कम देखि सामान्य तारिक वा धरोटीमा छाड्ने अभ्यास पनि छ। त्यस्तै अभियुक्त कतै भागी जाने, प्रमाण नष्ट वा अवाञ्छित चलखेल गरी मुद्दाको प्रक्रियामा प्रभाव पार्ने सम्भावना, अभियुक्तबाट पीडित पक्ष थप असुरक्षित र प्रताडित हुने आधार नदेखिएको अवस्थामा पनि अभियुक्तले थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने गरी आदेश दिएको पाइन्छ। पूर्वपक्षका लागि थुनामा नराखिएको अभियुक्त दोषी ठहर भएमा पनि माथिल्लो अदालतमा पुनरावेदन गर्न अन्य शर्तको समेत अधीनमा रही बाहिरै बसेर निवेदन दिन सक्ने सम्मको सुविधा कानुनले दिएको छ। तर कानुनले 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाका अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाएर बाँकी कारबाही अघि बढाउनु पर्ने व्यवस्था पनि गरेको छ। यद्यपि यसलाई बाध्यकारी मान्न छाडिएको छ र निर्णयकर्ता न्यायाधीशको स्वविवेकमा यहाँनिर धेरै ठाउँ छाडिएको छ। सर्वोच्च अदालतले अभियुक्तलाई थुनामा पठाउनै पर्ने भन्ने मानव बेचबिखन सम्बन्धी एउटा कानुनको दफा त खारेज नै गरिदियो। निर्णयकर्ताको विवेकलाई बन्धक बनाउन नहुने भनेर अरू पनि कतिपय मुद्दामा नेपालको अदालतले अभियुक्तलाई थुनामा राख्ने कुरालाई सकेसम्म निरुत्साहित गरेको पाइन्छ। तर महाधिवक्ता कार्यालयले गरेको उक्त एक अध्ययनले ठगी सम्बन्धी मुद्दा प्राय अभियुक्तलाई थुनामै पठाउने गरेको देखाएको छ। पूर्व गृहमन्त्री एवं रासपाका सभापति रवि लामिछाने मुछिएकै बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा अभियुक्त छविलाल बन्जाडे पनि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतको आदेशले थुनामै छन्। अदालतले रवि र छविलाई समान हैसियतका अभियुक्त भनेको छ। यस पृष्ठभूमिमा चारवटा जिल्ला अदालतले ठूलो धरोटी रकम तोकेर भए पनि रविलाई बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न छुट दिएका थिए। तर शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजालसले रविलाई कारागार चलान गर्ने आदेश गरिदियो। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजालसले रविलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो भने छविलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। रविलाई धरोटीमा छाड्ने आदेश बदर गर्दै उच्च अदालतका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजालसले थुनामा पठाउने आदेश गरेको हो। उच्च अदालतको यो आदेश लगत्तै शुक्रबार नै रविलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उनलाई शुक्रबार काठमाडौँ जिल्ला प्रहरी परिसरको हिरासतमा राखी शनिबार बिहानै भैरहवा पुर्याइएको छ। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। जिल्लाकै आदेशमा भनी तर्कहरू दोहोरिएका छन्। सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा चारवटा जिल्ला अदालत र कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको थप अभियोगमा मुद्दा खेपिरहेका ती चारवटै जिल्ला अदालतले उनलाई थुना बाहिरै बस्ने सहुलियत दिएका थिए। यद्यपि ती कुनै पनि अदालतले उनलाई तत्काल प्राप्त प्रमाणले उनी निर्दोष ठहर हुन सक्ने भनी भनेका थिएनन्। चारवटै जिल्ला अदालतले उनलाई तत्काल प्राप्त प्रमाण र उनको भूमिकामा आधारमा निर्दोष हुन् भनी मान्न नमिल्ने भनेर नै 54 लाखदेखि 1 करोड रुपियाँसम्मको धरौटी माग गरेका थिए। चारवटा जिल्ला अदालतले भारी रकमको धरौटी तोक्दा लिएकै आधार दोहोर्याउँदै शुक्रबार तुलसी उच्च अदालतको बुटवल इजलासले थप केही आधार र रवि लामिछानेको भूमिकाको व्याख्या सहित थुनामा पठाउने आदेश गरेको छ। रविलाई थुनामा नपठाई नहुने अवस्थाबारेमा उच्च अदालतले गरेका खास तर्क र व्याख्या यस प्रकार छन्। नम्बर 1, गम्भीर वा जघन्य अपराधमा थुनाको विकल्प होइन धरौटी। नम्बर 2, धेरैजना पीडित भएको कसुर। नम्बर 3, न्याय प्रणालीप्रति जनविश्वास जोगाउनु पर्ने। नम्बर 4, सेयर हस्तान्तरण गरी गोर्खा मिडिया नेटवर्क कम्पनीबाट बाहिरिएको भनिसकेपछि पनि कम्पनीका तर्फबाट चेक काटिरहेको र कम्पनीका कर्मचारी र अन्य अभियुक्त सञ्चालकले उनका विरुद्धमा पोल बयान र बकपत्र दिएको इत्यादिलाई मानिएको छ। दर्शक महानुभावहरू, यी चार नयाँ व्याख्या अदालतले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारत बीचको सम्बन्धलाई अझ व्यापक, विस्तृत र सुदृढ गर्दै लैजाने अठोट व्यक्त गरेको बताएका छन्। थाइल्याण्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी भई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा उनले समकक्षीसँगको भेट निकै फलदायी भएको र आफू खुसी भएको प्रतिक्रिया दिएका छन्। छिमेकमा कुनै पनि सानातिना समस्या त देखिन सक्छन्, त्यस्तो भइहालेमा एक आपसमा संवाद गरिहाल्ने र तिनलाई टुङ्ग्याउने भन्नेमा यसपटक हामीले एउटा गहिरो समझदारी गरेका छौँ। सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री केपी शर्मा ओलीले भने, यो भेटघाट फलदायी भयो र म पनि खुसी छु। उहाँको कुराकानीबाट उहाँ मोदी पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु भन्दै उनले बताएका छन्। प्रधानमन्त्री ओलीले भारतीय समकक्षीसँगको भेटवार्तामा पारस्परिक सहयोगका लागि विभिन्न सहकारी सम्बन्धी विचार विमर्श भएको जानकारी समेत दिएका छन्। उनले भेटमा लगानी र व्यापारका क्षेत्र बहुद्देश्य पञ्जेश्वर आयोजना र दोधारा चाँदनीमा महाकालीबाट सिँचाइ गर्ने लगायतका द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानी भएको समेत बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले नेपालले आयोजना गरेको सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री आउन नभ्याउने जानकारी दिँदै सो कार्यक्रममा भारतबाट उच्च स्तरका सहभागिता हुने बताएका छन्। मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसबेलामा युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न, तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ भन्दै उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनपछिको घटनामा निष्पक्ष छानबिन हुने दावी समेत गरेका छन्। उनले सबै विषयमा न्यायिक छानबिनकै आवश्यकता नहुने बताउँदै निष्पक्ष छानबिन सरकारले गर्ने उनले जिकिर गरेका हुन्। न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ। प्रधानमन्त्री ओलीले भने सबै कुरामा न्यायिक छानबिन नै हुनुपर्छ भन्ने छैन, त्यो हामी विचार गर्छौँ, निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर। तीनकुनेमा भएको प्रदर्शनका क्रममा पक्राउ परेका मध्ये 78 जनालाई प्रहरीले मुद्दा चलाएको छ। प्रहरीको रिपोर्ट अनुसार सो दिन 20 राउन्ड गोली चलाइएको थियो। त्यसैगरी ओलीले शिक्षकहरू सरकारलाई विश्वास गरेर प्रदर्शन गर्न काठमाडौँ आएको बताएका छन्। आवाज उठाए सरकारले सुन्छ भनेर विश्वास राखेर शिक्षकहरू काठमाडौँ आएको उनले बताएका हुन्। नत्र पहिले पहिले प्रदर्शनमा हुनुहुन्थ्यो, प्रदर्शन गरे गर्यो कानमा बतास लाग्दैन भन्ने कि गर्ने भन्ने हुन्थ्यो। अहिले आवाज उठाएपछि सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ उनले भने। उनले सानो डेलिगेसन आएको भए पनि सरकारले सम्बोधन गर्ने बताएका छन्। अब शिक्षकहरूको कुरा सरकारले सुन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले पार्टीका सभापति रवि लामिछानेलाई रातारात घरबाटै पक्राउ गरेर लैजानु संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण भएको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत सांसद गौतमले आफ्नो धारणा राख्दै कोही कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनीतिक प्रतिशोध बन्न पुगेपछि लोकतन्त्रको देहावसान हुने बताएकी छन्। जब राज्यका संयन्त्रहरू आफैले कानुनको पालना गर्न छाड्छन् अनि कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनीतिक प्रतिशोध बन्न पुग्छ, त्यहाँ लोकतन्त्रको देहावसान हुन्छ। गौतमले भनेकी छन्, हाम्रो पार्टी सभापति रवि लामिछाने हिजो भएको व्यवहार र घटना एउटा व्यक्तिमाथिको अन्याय मात्र होइन, संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण हो। पक्राउ पुर्जी बिना अर्काको घर आँगनमा टेकेर पक्राउ पुर्जी दिएको विषयमा आपत्ति जनाउँदै उनले भनेकी छन्, पक्राउ पुर्जी अर्काको घरमा बिना अनुमति दलबदल सहित गएर कागजमा लेखेर दिने विषय हो। पक्राउ गर्न गएर बल्ल पक्राउ पुर्जी जारी गर्ने अधिकार कसले दियो? उनले यसलाई कुनै त्रुटि भन्दा पनि संविधान र न्याय प्रणालीको उल्लङ्घन भएको बताइन्। यो कुनै त्रुटि होइन, संविधानको धारा 20 र न्याय प्रणालीको आधारभूत सिद्धान्तहरूको स्पष्ट उल्लङ्घन हो। उनले भनेकी छन्, यो नियोजित बलमिच्याइ हो। कानुनलाई हतियार बनाएर राज्यले एक नागरिकमाथि गरेको अत्याचार हो। सांसद गौतमले यसलाई मानवाधिकार उल्लङ्घनको मुद्दाको रूपमा लिएकी छन्। कालान्तरमा न्यायको पक्षमा फैसला त होला, तर रातारात घरबाट तानेर लगेको त्यो क्षण, त्यो डर, अपमान कसरी फिर्ता हुन्छ? यो मानवाधिकार उल्लङ्घनको मुद्दा हो। उनले भनेकी छन्, आफ्नो ग्रेड खस्किने डरमा सरकार र संसदसँग पटक पटक लबी गर्ने मानवाधिकार आयोग साँच्चै मानवाधिकार उल्लङ्घन हुँदा कहाँ छ? कानुनकै नाममा हुने हिंसा सबैभन्दा खतरनाक भएको भन्दै उनले पार्टी सभापति रवि लामिछाने हिंसाको शिकार बनेको बताएकी छन्। यस्ता अभ्यासहरू दोहोरिँदै जान्छन्, तर पनि हाम्रो मानवाधिकार आयोग मौन बस्छ अनि राज्य आफै मानवाधिकार हनन गर्न उद्धृत रहन्छ भने अब हामीले अन्तर्राष्ट्रिय मानवाधिकार नियोगहरूमा ढोका ढकढकाउने बेला भयो, उनले भनेकी छन्। सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भैरहवामा छन्। उनलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय भैरहवामा राखेको छ। शुक्रबार बुढानीलकण्ठस्थित हेपाली हाइटस्थित निवासबाट पक्राउ परेका लामिछानेलाई भद्रकालीस्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले लामिछानेलाई भोलि अदालत खुलेपछि कारागार पठाउने बताएका छन्। शुक्रबार नै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई सुप्रिम बचत तथा सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। रविलाई आज भैरवामा राखिएको छ भने भोलि कारागार पठाइने बताइएको छ। पछिल्लो समय राजावादीहरू सलबलाएका छन्। यही चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको आडमा राजसंस्था पक्षधरले गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा ठूलो धनजनको क्षति भयो। दुईजनाको ज्यानै गयो भने निजी तथा सरकारी सम्पत्तिको नाश भयो। राजतन्त्र पक्षधरले गणतन्त्रवादी दलहरूको कमी कमजोरीमा टेकेर राजा फर्काउने आन्दोलन चलाइरहेका छन्। गणतन्त्रले व्यथिति, विसङ्गति, कुशासन, भ्रष्टाचार, बेरोजगारी जस्ता विषयलाई मलजल गरेको आरोप उनीहरूको छ। राजसंस्था पक्षधरले अहिले आफ्नो तुरुप फालेको छ। यहाँ प्रश्न उठ्छ, के राजसंस्था फर्किए नेपालबाट बेरोजगारी र गरिबी हट्छ? देशमा राजा आए सबै नेपालीले शिक्षा र स्वास्थ्य सुविधा पाउँछन्? राजाले भ्रष्टाचार कुशासन समाप्त पार्न सक्छन्? सामाजिक विभेद अन्त्य हुन्छ? किसानले बाँच्न पाउँछन् त? राजा फर्किएपछि नेपाल र नेपालीका सबै समस्या समाधान हुन्छन् भने 240 वर्ष निरन्तर शासन गरेका यिनै शाहवंशी राजा महाराजाले देशबाट गरिबी किन हटाउन सकेनन्? मुलुकलाई समृद्ध किन बनाउन सकेनन्? राजाले जादुको छडीले सबै समस्या समाधान गर्ने भए जनताले गद्दीबाट किन फाले? यसबारेमा भनी ठूलो प्रश्न उठेको छ। करिब 16 वर्षको किशोर अवस्थामा पुगेको गणतन्त्र मास्न उद्धृत भएकाहरूले 240 वर्षको जहानिया शासनको मूल्याङ्कन र समीक्षा गर्न जरुरी छ। राजसंस्था पुनर्स्थापना भई सबै समस्याको समाधान हुन्छ भन्ने भ्रम फैलाइएको छ, जसलाई चिर्न जरुरी छ भन्ने अहिले ठूलो समस्या उत्पन्न भएको छ। 16 वर्षको गणतान्त्रिक अवधिमा सबै कुरा राम्रो भएको छ भन्ने दाबी छैन, सुधार गर्न धेरै बाँकी छ। त्यसैले गणतन्त्रमा देखिएका विकृति विसङ्गतिमा सुधार गर्दै नौलो गणतन्त्रमा जान जरुरी छ भन्दै विभिन्न विज्ञहरूले समेत बताइरहेका छन्। पछिल्लो समय नेपालमा राजावादीहरू सलबलाउनुमा यहाँका राजनीतिक दलहरूकै कमी कमजोरी छन्, जसलाई दलहरूले स्वीकार गर्नुपर्नेछ। तर केही थप तत्त्वहरूले राजावादीलाई मलजल गर्ने वातावरण निर्माण गरिदिएको छ। यसमा खास हिन्दुत्वको आड रहेको बताइएको छ। नेपालमा करिब 81% बढी हिन्दूको जनसङ्ख्या रहेको तथ्याङ्कले देखाउँछ। देशको संविधानमा धर्मनिरपेक्षता लेखे पनि नेपाली समाजमा त्यसले खासै असर गरेको देखिँदैन। समाज, राज्य र सत्ताको प्रकृति पहिले जस्तै छ, तर धर्मनिरपेक्षता घोषणापछि विभिन्न कारणले हिन्दुत्वप्रतिको भावना कट्टरतामा परिवर्तन हुँदै गएको छ, जसको फाइदा राजसंस्था पक्षधरहरूले लिइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था ल्याउन पूर्व राजालाई चुनौती दिएका छन्। झापाको मेचीनगर धुलाबारीमा पार्टीले आयोजना गरेको क्षेत्रीय प्रशिक्षण कार्यक्रममा उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूसँग जनता छन् भन्ने लागेको भए 2084 सालको चुनावमा श्रीपेत चुनाव चिन्ह लिएर 2/3 जनमत ल्याएर व्यवस्था बदल्न चुनौती दिएका छन्। महामन्त्री शर्माले भने 84 सालमा चुनाव हुँदैछ, यदि तपाईँलाई आफूसँग जनता छन् भन्ने लागेको छ भने श्रीपेत चुनाव चिन्हमा मत माग्नुहोस्। 2/3 ल्याएर जनता भएको देखाउनुहोस् अनि संविधान संशोधन गरेर चाहेको व्यवस्था गर्नुहोस्, तर त्यसबाहेकका उपायद्वारा देशलाई अराजकतातिर लिने प्रयास स्वीकार्य छैन भन्दै उनले बताए। संविधानको पहिलो बैठकमा विधिवत रूपमा लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको स्मरण गर्दै उनले सडकमा केही समर्थक उतार्दैमा राजावादीले संविधान सभाको निर्णय उल्टाउन नसक्ने बताएका छन्। संविधान सभाको निर्णय बदल्ने उपाय भनेको विधिवत ढंगले संविधानको संशोधन हो। त्यसो गर्न चुनावमा 2/3 बहुमत ल्याउनै पर्छ। महामन्त्री शर्माले भने, हिजो राजाको पालामा जस्तो संविधान संशोधनको अधिकार कसैको हुकुम र हातमा नभएको एक्का राख्न मेरो चेतावनी छ। सडकमा मान्छे उतार्दै आकाशतिर फर्केर मेरा जनता यति छन् र उति छन् भनेर अनुमान गरेको भरमा जनमत यकिन हुँदैन। उनले नेपाली जनताले कुन वंशको गर्भबाट जन्मेको भन्ने आधारमा नभई कस्तो कर्म गरेको भन्ने आधारमा आफ्ना प्रतिनिधि चुन्ने गरेको धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले चितवनको जनयात्रा कार्यक्रममा सम्बोधन गर्न नदिनेकै लागि पार्टी सभापति रवि लामिछानेलाई शुक्रबार राति नै पक्राउ गरिएको आरोप लगाएका छन्। चितवनमा आयोजित कार्यक्रममा सहभागी हुन नदिन लामो समयदेखि प्रपञ्च बुनिएको उनले बताएका हुन्। उनले भने, सभापतिज्यूले आज केही कुरा राख्ने उद्घोष गर्नुभएको थियो, सायद त्यो कुराले डराएर पनि हुन सक्छ। यो कार्यक्रममा कुनै पनि हालतमा सहभागी हुन नदिन लामो समयदेखि प्रपञ्च बुनिराखेको म बुझ्छु। शुक्रबार साँझ सभापति लामिछानेसँग कुरा हुँदा उनले सर्वोच्च अदालतमा जाने आफूलाई बताएको वाग्लेले सुनाए। उनका अनुसार सो कुरामा लामिछानेले आफूलाई आज नै पक्राउ गर्छ भन्ने नलागेको बताएका थिए। भोलि चितवनमा सहभागी भएर कहाँ जानुपर्ने हो, जान्छु भनेर भन्नुभएको थियो। उनले भने, 7 बजेतिर फैसला आउने, दुनियाँको सबैभन्दा ठूलो अपराधीलाई पक्राउ गर्न लागेको जस्तो गरेर आकाश नै खस्ला जस्तो गरेर धरपकड गरियो, यो असाध्यै निन्दनीय छ। त्यसैगरी उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेलाई दुनियाँकै ठूलो अपराधी जस्तो गरेर हिजो धरपकड गरेकोमा एउटा ठूलो प्रश्न उठाएका छन्। आदेश हेर्दा तानाबाना पहिले नै बुनिएको जस्तो देखिन्छ भन्दै उनले बताएका छन्। अहिले सरकारले लगेर पक्राउ गरेर यत्तिकै राखेको छ। बिदाको दिनमा पनि उहाँलाई पक्राउ गरियो, कार्यक्रममा पनि सहभागी हुन दिएन। यस पछाडि सरकारको ठूलो षड्यन्त्र छ भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक चौधरीले रासपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने प्रक्रिया कानून सम्मत नभएको दावी गरेका छन्। चितवनमा आयोजित पार्टीको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले अदालतको विधि नै नपुगी पुर्जी बिना सभापति लामिछानेलाई थुनामा लगिएकोमा आपत्ति जनाएका छन्। हिजोको घटनाले दुखी पनि बनाएको छ। संयमित भएर हामी शक्तिको रूपमा परिणत गर्नेछौँ, अदालतको सम्मान गर्छौँ चौधरीले भने, तर अदालतको आदेश विधि नपुग्दै पक्राउ पुर्जी बिना गरिने यस्तो थुनाइ कानुनी होइन। उनले देशमा निराशा, आक्रोश र अन्याय भएको भन्दै उनले सरकार दलाल र ठेकेदारहरूको सेवक बनेको आरोप समेत लगाएका छन्। देशमा निराशा छ, आक्रोश छ, अन्याय छ, तर आज सरकार दलाल र ठेकेदारको सेवक बनेको छ। बेरोजगारीले युवा विदेशिन बाध्य छन्, विद्यार्थी शिक्षा नपाएर दिगदार भएका छन्। उनले भने, मजदुर पेट पाल्न सङ्घर्ष गरिरहनु परेको छ। के अब यो लुटतन्त्र सही रहने हो? होइन, अब समय आएको छ, अब एक हुने बेला आएको छ भन्दै उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको पहिलो औपचारिक भ्रमणबाट नेपालमा लगानी र सहकार्य वृद्धिका सम्भावनाका ढोकाहरू खुलेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा नेपाली र थाइल्यान्डका व्यावसायिक समुदायबीचको अनुभव आदान प्रदान र विभिन्न सम्झौता हुनु अत्यन्त फलदायी कार्य भएको बताएका हुन्। थाइल्यान्डको पहिलो औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनबाट स्वदेश फर्के लगत्तै गोकर्णमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 40% को हाराहारीमा युवा जनसङ्ख्या रहेको स्थितिमा भएका स्रोत साधनको प्रयोग गरेर दक्ष जनशक्ति तयार गर्दै विकासको गति तीव्र बनाउनु पर्ने बताए। देशमा काम गर्न नदिने र छेक्ने मनोदशा भएमा विकासको गति रोकिन्छ। तीव्र रूपमा काम हुनका लागि सबैमा देशभक्ति हुनुपर्छ। हामीले राम्रा कानुन बनाई ती कानुनको सही रूपमा कार्यान्वयन हुनुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने। उनले जनताको सरकारसँग भेट हुने बित्तिकै वैरभाव हुने स्थिति अन्त्य हुनुपर्ने बताएका छन्। हामीले सुशासन र सेवा प्रवाहका क्षेत्रमा प्रयास गरिरहेका छौँ। सम्भावनाहरू धेरै राम्रा छन्। थाइल्यान्डको भ्रमणमा पनि त्यो ढोकाहरू खुलेको छ भन्दै प्रधानमन्त्री ओलीले बताए। अमेरिकाले अवैध भनेर वैध आप्रवासीलाई डिपोर्ट गरेको खुलेको छ। गत मार्चमा भेनेजुएलाको आपराधिक समूह ट्रेन दी अरागुआमा संलग्न रहेको भनेर झण्डै 250 जनालाई बढीलाई डिपोर्ट गरी एल साल्भाडोरको जेल पठाएको थियो। तीमध्ये किलमार अब्रेगो गार्सिया भन्ने वैध ढङ्गले नै अमेरिकाको मेरील्यान्ड बस्दै आएको खुलेको छ। वर्क पर्मिट लगायतका कागजातसहित उनी वैध ढङ्गले काम गरिरहेको भए पनि उनलाई ट्रम्प प्रशासनले डिपोर्ट गरेपछि अदालतमा मुद्दा परेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार अमेरिकी सरकारले यसअघि नै उनलाई भुलवश रिपोर्ट गरिएको स्वीकार गरेको छ। भुलवश रिपोर्ट गरिएको भए उनलाई तत्काल फिर्ता ल्याउन मेरील्यान्डको ग्रीनबेल्ट अदालतमा मुद्दा दर्ता गरिएको थियो। शुक्रबार मुद्दाको सुनवाई गर्दै अदालतले भुलवश रिपोर्ट गरिएको भनिएका ती पुरुषलाई 3 दिनभित्र अमेरिका फिर्ता ल्याउन आदेश दिएको छ। न्यायाधीश पाउला जेनिसले ती व्यक्तिलाई अमेरिका नै फिर्ता ल्याउन अप्रेल 7 सम्मको समय दिएको रोइटर्सले जनाएको छ। सुनवाईको क्रममा किलमारका वकिलले भुलवश पठाउन सक्ने सरकारले फिर्ता गर्न पनि सक्नुपर्ने बताएका थिए। सरकारी वकिलले भने फिर्ता गर्न सकिने अवस्था नरहेको बताएका छन्। सरकारी वकिलले मेरील्यान्डको उक्त आदेशमाथि माथिल्लो अदालतमा अपिल गर्ने तयारी गरेको छ। राजनीतिक दलका नेता एवं विज्ञहरूले राजनीतिक र नीतिगत स्थायित्वका निम्ति देशले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली अपनाउनु पर्ने सुझाव दिएका छन्। नेसपा नयाँ शक्ति विज्ञ परिषदले आयोजना गरेको सुशासन र समृद्धि एवं राजनीतिक स्थायित्वका निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली विषयक अन्तर्क्रियाका सहभागीले सो सुझाव दिएका हुन्। कार्यक्रममा धारणा राख्दै पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक संरचना र अर्थ राजनीतिक जग भएकाले अर्थ राजनीति व्यवस्था नसुध्रेसम्म अन्य पक्षमा सुधार हुन नसक्ने बताए। उनले अर्थतन्त्रमा सुधारका निम्ति देशमा राजनीतिक र नीतिगत स्थायित्व हुनुपर्नेमा जोड दिँदै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अपनाउन सके देशमा राजनीतिक र नीतिगत स्थायित्व हुने विचार पनि व्यक्त गरेका छन्। र साथमा दर्शक महानुभावहरू, कार्यक्रममा नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा, नेकपा एमालेकी सचेतक सुनिता बराल, नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा र सोही कार्यक्रममा रासपाका सांसद सन्तोष परियारले पनि यसबारेमा आफ्नो धारणा राखेका छन् र आफ्नो धारणा राख्दै राजनीति र नीतिका स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने जोड दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान र व्यवस्थामाथि चुनौती दिने गरी केही शक्ति सक्रिय भइरहेको टिप्पणी गरेका छन्। पेशागत महासंघ नेपाल राष्ट्रिय समितिको तेस्रो राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै उनले संविधान बाहिर कोही पनि जान नसक्ने बताएका हुन्। उनले भने, पूर्व राजाका गतिविधिले संविधान कार्यान्वयनमा केही चुनौती थपेको छ। संविधान कार्यान्वयन गर्ने सम्बन्धमा छिटोभन्दा छिटो कानुन बनाउनुपर्छ भन्नेमा वर्तमान सरकार प्रतिबद्ध छ। पञ्चायत र राजतन्त्रसँग जोडेर नेपाली समाजमा जुन प्रचार गरिँदैछ त्यो अपराध हो। हामी परिवर्तनकारी हौँ, हामी लोकतन्त्रवादी हौँ। यसका आधारमा हामीले आफ्ना दृष्टिकोण समाजमा राख्न सक्नुपर्दछ। नेपालमा सुशासन र सेवा प्रवाहको कारणले जनताले प्रश्न उठाएको भन्दै महासचिव पोखरेलले सुशासन कायम गर्ने र सेवा प्रवाहलाई छिटो छरितो बनाउन पेशागत महासंघलाई आग्रह गरेका छन्। उनले थपे, राजनीतिक नेतृत्वले नीतिगत निर्णय गरिदिन्छ, प्रशासनले कार्यान्वयन गर्ने हो। प्रशासन यन्त्र सक्रिय हुने हो भने जतिसुकै राम्रा योजना बनाए पनि परिणाम आउँदैन। अहिले हाम्रा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बिहानदेखि बेलुकासम्म जति खट्नुहुन्छ त्यति प्रशासन तन्त्र खटेका छैनन्। देश बनाउने कुरा जागिर नभई भावना आन्दोलन हो। यही चैत 15 गते भएको आपराधिक क्रियाकलापमा संलग्न र जिम्मेवार मानिसहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै उनले उक्त दिनको घटनाको सबै जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताए। महासचिव पोखरेलले भने, काठमाडौँमा प्रदर्शनको नाममा जुन हरकत भए ती आपराधिक, संविधान विरोधी र जनविरोधी क्रियाकलापका रूपमा भएका छन्। अहिले सामाजिक सञ्जालबाट भ्रमको खेती मात्र गरिएको छ भन्दै उनले बताए। शङ्कर पोखरेलले संविधान र व्यवस्थामाथि चुनौती दिने गरी केही शक्ति सक्रिय भएको पनि बताएका छन्। उनले पूर्व राजाका गतिविधिले संविधान कार्यान्वयनमा केही चुनौती थपेको पनि बताएका छन्। छिटोभन्दा छिटो कानुन बनाउनुपर्छ भन्नेमा वर्तमान सरकार एमाले र नेपाली कंग्रेस प्रतिबद्ध रहेको उनले बताए। उनले पञ्चायत गणतन्त्रलाई तुलना गरेर अस्थिरता मचाउने अपराधी भएको बताएका छन् र अहिले प्रधानमन्त्री केपी शर्मा ओली जसरी देश बनाउनको लागि कोही पनि खटेको छैन, रात दिन एक गरेर केपी शर्मा ओली खटिरहनु भएको छ भन्दै महासचिव पोखरेलले दावी गरे। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक अस्थिरता जनअपेक्षा अनुसार काम हुन नसकेको बताएका छन्। उनले नेपालमा राजनीतिक अस्थिरताको कारण कंग्रेस कम्युनिस्ट भएको पनि आरोप लगाएका छन्। पार्टी निकट समाजवादी विद्यार्थी युनियन नेपालको प्रथम राष्ट्रिय महाधिवेशनलाई रूपन्देहीको भैरवामा सम्बोधन गर्दै अध्यक्ष यादवले मजबुत सरकार बनाउँछौँ भनेर कंग्रेस कम्युनिस्ट मिले पनि यो सरकार असफल भएको दावी गरेका छन्। उनले संविधान जारी भएपछि मुलुकमा 9 वर्षमा 13वटा सरकार बनाउने, वर्तमान सरकार गठन अघि भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने भने पनि इतिहासमै सबैभन्दा बढी भ्रष्टाचार, धेरै भ्रष्टाचार, कुशासन र लुटतन्त्र अहिले भइरहेको उनले दावी गरेका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले जनाक्रोश बढिरहेको पनि बताएका छन्। उनले संविधान संशोधन गर्न यो सरकार बनेको भनी पनि 2087 सालमा गर्ने कुरा बेइमानीपूर्ण भएको बताएका हुन्। त्यस्तै जसपा नेपालका महासचिव तथा मध्य प्रदेशका संस्थापक मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले शिक्षा नीतिमा सुधार आवश्यक रहेको समेत बताएका छन्।
डाक्टर चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम रञ्जिता नेतृत्वको नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकताको अन्तिम तयारी भइरहेको छ। दुवै दलका नेताहरूबीच एकताको विषयमा निर्णायक छलफल सुरु भएको हो। कोहलपुर स्थित गाबर भ्यालीमा एकताको अधिकांश विषय टुङ्गो लगाउन छलफल सुरु भएको स्रोतको दावी छ। अहिलेसम्म रेशम चौधरी पहिलो वरीयतामा संरक्षक रहने गरी छलफल अन्तिम चरणमा पुगेको छ। दोस्रो वरीयतामा कार्यकारी अध्यक्ष सीके राउत रहनेछन्। तेस्रो वरीयतामा संघीय परिषद अध्यक्षमा रञ्जिता श्रेष्ठ रहनेछिन्। चुनाव चिन्ह ढकिया र पार्टीको नाम नागरिक जनमत रहने गरी करिब टुङ्गो लगाइएको छ। भोलि कार्यदलको बैठक आह्वान गरिएको छ। त्यस लगत्तै विधान प्रतिस्थापन समितिले बाँकी काम टुङ्गो लगाउनेछ। वैशाख 15 भित्रै एकता गर्ने गरी दुवै दलले छलफल गरिरहेका छन्। आज दुवै दलका नेताहरूले एकीकरणका लागि अधिकांश विषय टुङ्गो लगाउनेछन्। एकताका लागि 9 बुँदे सहमतिको खाका बनाइएको छ। उक्त खाकाका विषयमा दुई दलका नेताबीच सहमति जुटेपछि एकताको घोषणा गर्ने तयारी गरिएको छ। दुई पार्टीको एकतापछि बन्ने नयाँ पार्टी प्रतिनिधि सभाको छैठौं ठूलो दल बन्नेछ। अहिले संसदमा रहेका 13वटा दलमध्ये जनमत 8औं र नागरिक उन्मुक्ति 11औं पार्टीको रूपमा छन्। यदि यी दुई दलबीच एकता भयो भने त्यो पार्टी छैठौं ठूलो दल बन्नेछ। एकीकृत पार्टीको सांसद संख्या 10 पुग्नेछ। प्रतिनिधि सभामा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै छ। तराईको सबैभन्दा ठूलो दल पार्टी जसपा नेपाल थियो। जसपा नेपाल विभाजन भइसकेको अवस्थामा नाउपा र जनमत एकता भए यो प्रतिनिधि सभामा तराई मधेसको सबैभन्दा ठूलो दल बन्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सकेर शनिबार चैत 23 गते स्वदेश फर्किसकेका छन्। थाइल्यान्डको राजधानी बैंककमा आयोजित शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता पनि भयो। ओली मोदीलाई भेटवार्तालाई नेपाल भारत संस्थापक बीचको सम्बन्ध सुध्रिएको संकेत मानिएको छ। भेटवार्तामा विभिन्न छलफल भए। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भने सो भेटवार्ताका निम्ति परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई विशेष धन्यवाद दिएका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूको थाइल्यान्डको बैंककमा द्विपक्षीय भेटवार्ता सम्पन्न भएकोमा अत्यन्तै खुसी महसुस गरेको छु। मन्त्री खड्काले प्रधानमन्त्री स्वदेश फर्किएको दिन सामाजिक सञ्जालमा लेखेका छन्। यस समन्वयका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय डाक्टर आरजु राणा देउवाज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भेटवार्ता दुवै देशका बीचको सम्बन्धलाई अझ मजबुत र सशक्त बनाउने दिशामा महत्त्वपूर्ण कदम हो। यस छलफलले दुवै देशको साझा विकास र ऊर्जा समृद्धिको मार्गमा थप प्रभावकारी कदम चाल्न मद्दत गर्नेछ भन्नेमा विश्वस्त छु। स्मरण रहोस्, ऊर्जा मन्त्री खड्का र परराष्ट्र मन्त्री राणा एकै पार्टी नेपाली कंग्रेसका हुन् भने प्रधानमन्त्री केपी ओली एमाले अध्यक्ष हुन्। चीनले व्यावसायिक रूपमै उड्ने ट्याक्सी उद्योग निर्माणका लागि मुख्य पाइला अघि सारेको छ। नियामकहरूले स्वचालित प्यासेन्जर ड्रोनहरू सञ्चालनका लागि दुई कम्पनीलाई देशकै पहिलो अनुमति प्रदान गरेका छन्। सिन्हाका अनुसार नासडाकमा सूचीकृत इह्याङ होल्डिङ्स र हेपेई एयरलाइन्सले चीनको सिभिल एभिएसनमा एडमिनिस्ट्रेसनबाट एयर अपरेटर सर्टिफिकेट्स पाएका छन्। यो सँगै दुवै कम्पनीहरूलाई मानवरहित हवाई साधनहरू प्रयोग गरी सहरदेखि नै यात्राहरूमा समेत व्यावसायिक यात्रु सेवा दिने बाटो खुलेको छ। दुवै कम्पनीका लागि यो प्रमाणपत्र अन्तिम नियामकीय चुनौती थियो भने यसले उनीहरूको हवाई साधन सञ्चालनको बाटो खोलिदिएको छ। यी कम्पनीहरूले यसअघि नै उत्पादन प्रमाणपत्र र एयर वर्दिनेस प्रमाणपत्र पाएका थिए। यो नयाँ व्यावसायिक सुरुवात तल्लो उचाइको पर्यटनबाट हुनेछ। यस सम्बन्धी रिपोर्टमा भनिएको छ, इह्याङको सहर हेर्ने यात्रीले उद्योगको विकासलाई गति दिनेछ। पछिल्ला महिनाहरूमा बेजिङले लो अल्टिच्युड इकोनोमीको विकासलाई गति दिने गरी श्रृङ्खलाबद्ध पाइलाहरू चालेको थियो भने जसमा डेलिभरी ड्रोनहरूदेखि उड्ने कारसम्मका प्रविधिहरू समावेश थिए। विशेष गरी चीनमा अब यात्रु बोकेर चालक रहित कारहरू उड्ने भएका छन्। ती कारहरू कस्ता हुनेछन् तपाईहरूले स्क्रिनमा केही तस्बिरहरू समेत देखिरहनु भएको छ। घाँटीमा मासु अड्किएर अछाममा एकजनाको मृत्यु भएको छ। अछामको साफेबगर नगरपालिका 5 नवा ठाना निवासी 42 वर्षीय डम्बर कुँवरको मृत्यु भएको हो। चैते दशैंको अवसरमा गाउँमा काटेको खसीको मासु पकाएर खाने क्रममा कुँवरको घाँटीमा अड्किँदा बेहोस भएका उनको उपचारका लागि न्याय हेल्थ अस्पताल बयलपाटा पुर्याइएको थियो। उपचारका क्रममा कुँवरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक ईश्वरी भण्डारीले जानकारी दिए। उक्त घटनाका बारेमा थप अनुसन्धान गर्न इलाका प्रहरी कार्यालय साफेबगरबाट प्रहरी निरीक्षक उमेश बहादुर चन्दको नेतृत्वमा प्रहरी टोली उक्त स्थानतर्फ गएको उनले जानकारी दिए। दुग्ध संस्थान डिडिसीले दुधको परिणाम र गुणस्तरमा बदमासी गरेको पाइएको छ। दुध तथा दुग्धजन्य वस्तुको परिणाम र गुणस्तरमा ठगी गरेको उजुरीका आधारमा कृषि तथा पशुपन्छी मन्त्रालयले मन्त्रालय अन्तर्गतका दुई नियामक निकायलाई अनुगमनमा पठाएको थियो। डिडिसीले 500 लिटरको दुधको प्याकेटमा 400 मिलिलिटर मात्रै प्याक गरी बिक्री वितरण गरेको र म्याद नागेको बटरबाट घिउ बनाएर बिक्री गरेको भन्ने उजुरीका आधारमा मन्त्रालयले बिहिबार खाद्य प्रविधि गुण नियन्त्रण विभाग र गुणस्तर तथा नापतोल विभागलाई अनुगमन गराएको कृषि मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। अनुगमनका क्रममा डीडीसीले लापरवाही गरेको भेटिएको सचिवालयका एक अधिकारीले हामीलाई बताए। निरीक्षण नियमित प्रक्रियाबाट भएको हो, त्यसको परिणाम र गुणस्तरमा समस्या छ भनेर उजुरी आयो। उनले भने त्यसपछि नागरिकले उपभोग गर्ने कृषिजन्य वस्तुको अनुगमन खाद्य प्रविधि गुण नियन्त्रण विभागको हो, डीडीसीको पनि हेर्नु पर्यो भनेपछि हेरेका हुन्। यसैगरी परिणामको विषयमा गुणस्तर तथा नापतोल विभागलाई निर्देशन दिएपछि बिहिबार र शुक्रबार निरीक्षण गरेको उनले जानकारी समेत दिएका छन् र साथमा डीडीसीले बदमासी गर्दै 500 मिलिमिटर दुधको प्याकेटमा 400 मात्रै राखेको पाइएको छ। समाज कल्याण परिषदको स्वामित्व रहेको काठमाडौँको भ्रिकुटी मण्डप स्थित भवन र जग्गा भोगचलन गरे बापत भाडा नतिर्नेहरू 51 संस्था र व्यक्तिको नाम सार्वजनिक भएको छ। समाज कल्याण परिषदले 2081 चैत 21 गते दैनिक पत्रिकामा 35 दिने सूचना जारी गर्दै 51 संस्थाको सूची सार्वजनिक गरेको हो। सूचीमा नेपाल पर्यटन बोर्डदेखि चर्चित पत्रकार ऋषि धमलाको रिपोर्टर्स क्लबसम्म छ। बोर्डको 1 करोड 76 लाख बढी बक्यौता छ। क्लबको मात्रै 46,58,649 रुपियाँ बक्यौता तिर्न बाँकी देखिन्छ। परिषदको भ्रिकुटी मण्डप व्यवस्थापन विभागले 51 संस्था व्यक्ति व्यवसायको सूचीमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखादेखि काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको नाम समेत छ। पटक पटक पत्राचार र सूचना प्रकाशित गरी भाडा तिर्न निर्देशन दिए पनि व्यवस्था गरेको विभागले जनाएको छ। तोकिएको समयभित्र भाडा नबुझाएको खण्डमा कानुन बमोजिम असुल उपर गरिने विभागले चेतावनी समेत दिएको छ। बृहत नागरिक आन्दोलनले वायु प्रदूषणको विषयमा सरकारलाई सम्झाउनु पर्ने अवस्था आउनु लज्जास्पद भएको बताएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशभर बढेको प्रदूषण रोक लगाउन कामहरू तत्काल गर्न जरुरी रहेको भन्दै वायु प्रदूषणका गतिविधि निरुत्साहित गर्न गराउन आग्रह गरेको छ। अत्याधिक वायु प्रदूषण देखिएका क्षेत्र वरपर रहेका बढी प्रदूषणको भार थप्ने देखिएका कलकारखाना केही दिनलाई बन्द गर्ने, प्रदूषित हावा उत्सर्जनमा बढी जिम्मेवार सवारी साधनहरूको आवागमन नियन्त्रण गर्ने, सवारी साधनमा आवश्यकता अनुसार जोरबिजोर लागू प्रणाली गर्ने लगायतका काम गर्न बृहत नागरिक आन्दोलनले सुझाव दिएको छ। बृहत नागरिक आन्दोलनले आम नागरिकको स्वास्थ्यप्रतिको असंवेदनशीलता, अकर्मण्यता र प्रतिकारहीनताप्रति आपत्ति जनाएको छ। काठमाडौँ उपत्यकाका प्रमुख पालिका र सम्बन्धित प्रदेशका सरकारहरूमा कुनै हतार, कुनै जागरुकता नदेखिनु अतीव क्षोभ र आश्चर्यको विषय भएको समेत उसले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार विभिन्न मुलुकमाथि लगाएको करमा दोब्बर वृद्धि गरे। त्यस लगत्तै आएका विभिन्न प्रतिक्रिया र सेयर बजारले देखाएको नकारात्मक संकेतलाई मध्यनजर गर्दै उनले अमेरिकी नागरिकहरूलाई आश्वस्त बनाउने प्रयास गरेका छन्। ट्रम्पले अमेरिकीहरूलाई आगामी दिनमा केही पीडा भोग्नु परे पनि दीर्घकालका लागि ऐतिहासिक लगानी र समृद्धि ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। ट्रम्पको व्यापक कर वृद्धिले प्रतिशोधलाई बढावा दिन सक्ने, विश्वव्यापी अर्थव्यवस्थालाई अस्तव्यस्त पार्न सक्ने, व्यापार तनावलाई बढावा दिन सक्ने कदमको रूपमा प्रभाव पारेको बेला ट्रम्पको टिप्पणी आएको हो। उनले भने, हामी मूर्ख र असहाय भएका छौँ, तर अब यस्तो हुने छैन। ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा लेखेका छन्, हामी पहिले कहिले नभएको रोजगारी र व्यवसाय फिर्ता ल्याउँदैछौँ। यो आर्थिक क्रान्ति हो र हामी जित्छौँ। उनले भने, सजिलो हुने छैन, तर चुनौतीलाई सहनुहोस्, अन्त्यमा परिणाम सुनौलो ऐतिहासिक हुनेछ। ट्रम्पले देशको व्यापार घाटाको समस्या समाधान गर्न आपतकालीन आर्थिक शक्तिको आह्वान गरेपछि मेक्सिको र क्यानाडाका सामान बाहेक अधिकांश अमेरिकी आयातमा शनिबार मध्यरातिपछि 10% कर वृद्धि लागू भएको हो। व्हाइट हाउसका अनुसार व्यापारमा देखिएको अन्तरसम्बन्ध र अत्याधिक मूल्य वर्धित कर जस्ता अन्य नीतिका कारण भएको हो। आगामी अप्रिल 9 देखि युरोपेली संघ, जापान र चीन लगायत करिब 60 व्यापारिक साझेदारले हरेक अर्थतन्त्रका लागि उपयुक्त उच्च दरको सामना गर्नुपर्नेछ। यसैगरी ट्रम्पले चिनिया सामानका 34% कर वृद्धि गरेपछि बेजिङले अप्रिल 10 देखि अमेरिकी उत्पादनमा 34% कर लगाउने घोषणा गरेको थियो। बेजिङले संयुक्त राज्य अमेरिकालाई विश्व व्यापार संगठन WTO मा मुद्दा हाल्ने र उच्चस्तरीय चिकित्सा र इलेक्ट्रोनिक्स टेक्नोलोजीमा प्रयोग हुने दुर्लभ खनिजहरूको निर्यातमा प्रतिबन्ध लगाउने पनि बताइएको छ। ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, चीन अमेरिका भन्दा धेरै बढी प्रभावित भएको छ, चान्चुने होइन, तर अन्य प्रमुख व्यापारिक साझेदारहरूको मन्दीको डरका बीच तत्काल प्रतिशोधलाई रोकेका छन् र अन्तर्राष्ट्रिय गतिरोधलाई पचाउन पहल गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल युरोपियन युनियनको निमन्त्रणामा आज बेल्जियम प्रस्थान गरेकी छिन्। युनियनका दक्षिण एसियाली क्षेत्र हेर्ने विज्ञ र अधिकारीहरूसँग उनले अन्तर्राष्ट्रिय सहयोग समन्वय र साझेदारीका अभ्यासहरूसँग सम्बन्धित विषयमा बैठक बोलाएको बताइएको छ। त्यहाँ हुने बैठक, छलफल, भेटघाट र अवलोकन भ्रमणमा सहरी विकास, विधायकी र न्यायिक अभ्यास, स्थानीय शासन सम्बन्धी विषयमा अनुभव आदान प्रदानको कार्यक्रम रहेको बताइएको छ। यसैगरी संसद सञ्चालन र विधायकी अभ्यासका विषयमा सांसद सदस्यहरूसँग पनि उनको छलफल हुने बताइएको छ। सो क्रममा उनले काठमाडौँ महानगरपालिकाका सम्भावना र असल अभ्यासका विषयमा समेत जानकारी गराउने कार्यक्रम रहेको छ।
मोरङ बुढीगंगा गाउँपालिका 1 पाथिभरा चोकबाट पूर्व लालीगुराँस चोक सगरमाथा टोल हुँदै वडा कार्यालय जाने बाटो आफ्नो जग्गामा परेको भन्दै गणेश बहादुर थापाले रातारात खनिदिएपछि विवाद सृजना भएको छ। विगत 30 वर्ष अगाडि चलेको सो बाटोमा पटक पटक गरेर 1 करोड बढी लगानी भइसकेको छ। 3 पटक ग्राभेल भइसकेको बाटो अब कालोपत्रे गर्न मात्रै बाँकी थियो। तर बाटोको जग्गा नम्बरी रहेको र आफ्नो भएको भन्दै थापाले डोजर लगाएर भत्काइदिएका थिए। विराटनगरको पुष्पलाल चोकबाट उत्तर पाथिभरा चोकबाट पूर्व जाने उक्त बाटो भएर स्कुलका गाडी ओहोरदोहोर गर्थे। अहिले भने गाडी आवजावत बन्द भएको छ भने विद्यार्थी हिँडेर स्कुल जान बाध्य रहेको स्थानीय पुष्कर नेपालले बताए। थापाले जबरजस्ती गुण्डागर्दी गरेर बाटो खनिदिएको उनले आरोप लगाएका छन्। यो गुण्डाराज भयो, बनेको सार्वजनिक बाटो बिगार्ने अधिकार थापालाई कसले दियो? उनले भने थापाले त्यहाँका ऐलानी जग्गाहरू हडप्ने, पालिकाले गाडेको ऐलानी जग्गाको किला फालिदिने जस्ता काम गरेका टोल समितिका अध्यक्ष हिम पाठक बताउँछन्। थापाले ऐलानी जग्गालाई नम्बरीमा मिसाएर बिक्री गर्ने गरेका पाठकले आरोप लगाएका छन्। थापाले उक्त जग्गा त गत असोजमा लिएका हुन्। त्यसअगाडि सो जग्गा दयावती यादवको नाममा थियो। स्थानीयले भने यादव परिवारसँग वडाध्यक्षको समेत रोहबरमा सहमति लिएर बाटो बनाइएको बताएका छन्। थापाले केही दिन अगाडि डोजर लिएर बाटो खन्न थालेपछि स्थानीयले प्रहरी प्रशासनमा उजुरी गरेका थिए। उजुरीपछि वडा कार्यालयले प्रहरी बोलाएर डोजरलाई बाटो खन्न रोक लगाएको थियो, तर पुनः राति आएर बाटो खनिएको पाठकले बताएका छन्। देवकुमारी बबरसिंह थापा सेवा गुठीले 2081 सालको प्रतिष्ठित सम्मानहरूका लागि दुई विशिष्ट नामहरू घोषणा गरेको छ। सुविख्यात सामाजिक अभियन्ता, लेखक तथा वैज्ञानिक डाक्टर महावीर पुनलाई देवकुमारी थापा स्मृति सम्मान प्रदान गरिने भएको छ भने साथै विराटनगरमा लामो समयदेखि सामाजिक सेवामा समर्पित संस्था नरेश सेवा नारायण सेवालाई बबरसिंह थापा स्मृति सम्मानद्वारा सम्मानित गरिने भएको छ। गुठीको गत 19 गते बसेको बैठकले सो निर्णय गरेको संस्थाका महासचिव दिनेश श्रेष्ठले जानकारी दिए। सम्मान कार्यक्रम भने आगामी वैशाख 4 गते विराटनगरमा हुनेछ। डाक्टर पुनले नेपालमा विज्ञान, प्रविधि र सामाजिक अभियानका क्षेत्रमा पुर्याएको योगदानका लागि उनलाई यो सम्मान प्रदान गर्न लागि हो। बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले आफ्ना कोही नभएर विभिन्न आश्रममा पुगेका अनाथ असहाय नागरिकको स्वास्थ्य उपचारको जिम्मेवारी प्रदेश सरकारले लिने बताएका छन्। सडकमा अलपत्र परेका अनाथ असहाय तथा बेवारिसी सडकमा जीवन बिताइरहेकाहरूका लागि भवन निर्माणको सहयोगार्थ मानव कल्याण समाज भक्तपुरले मध्यपुर थिमीको राधे राधेमा आयोजना गरेको श्रीमद् भागवत सप्ताहज्ञान विज्ञान महायज्ञमा आज उनले बेसहाराका लागि आश्रम बनाउने जग्गा खोज्न आग्रह गर्दै भवन प्रदेश सरकारले बनाउने उल्लेख गरेका छन्। बागमती प्रदेशभित्रका विभिन्न आश्रममा रहेका अनाथ असहाय नागरिकहरूलाई प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमासँग जोडेर उपचारको व्यवस्था लगानी गर्ने मन्त्री थापाले बताए। मानव कल्याण समाजले 2074मा भक्तपुरमा सडकमा रहेका विभिन्न किसिमका रोगी तथा मनोरोगी अनाथ असहाय नागरिकको उद्धार गरी लालन पालन गर्दै आएको स्मरण गर्दै उनले जग्गाको व्यवस्थापन भएमा भवन प्रदेश सरकारले बनाउने प्रतिबद्धता व्यक्त समेत गरे। नेपाल बार एसोसिएसनको आर्थिक वर्ष 2080-81 को वार्षिक साधारण सभा 2082 वैशाख 6 गते हुने भएको छ। काठमाडौँको बबरमहल स्थित कार्की बेङ्क्वेटमा बारको वार्षिक साधारण सभा हुने बारकी महासचिव अन्जिता खनालले जानकारी दिएकी छन्। वार्षिक साधारण सभामा आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन पेश हुने, महासचिव र कोषाध्यक्षको प्रतिवेदनमाथि छलफल हुने तथा आर्थिक वर्ष 2080-81 को लेखा परीक्षक र पारिश्रमिक तोक्ने निर्णय हुने एसोसिएसनले जनाएको छ। शुक्रबार नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न पनि भएको छ। देशभरको मतपेटिका सङ्कलन भएपछि सम्भवतः सोमबारदेखि मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। साधारण सभाकै दिन 27औं कार्य समितिद्वारा पदभार ग्रहण तथा हस्तान्तरणको कार्यक्रम रहेको महासचिव खनालले जानकारी दिएकी छन्। काठमाडौँ महानगरपालिकाले एउटा कार्यालयमा दर्ता गराएर मात्र कुकुर बिरालो पाल्न अनुरोध गरेको छ। महानगरपालिकाले एक सूचना मार्फत भनेको छ, काठमाडौँ महानगरपालिका क्षेत्रमा कुकुर बिराला चोरी भएको, हराएको तथा छाला छोडीको जनगुनासो आइरहेको हुँदा आफ्ना कुकुर बिरालोलाई माइक्रोचिप लगाई सम्बन्धित वडा कार्यालयमा दर्ता गराएर मात्र पाल्न हुन सम्बन्धित सबैमा अनुरोध छ। साथै काठमाडौँ महानगर क्षेत्रबाट वा क्षेत्रीय कुकुर बिरालो बिक्री वितरण गर्ने व्यक्ति तथा संस्थाले अनिवार्य रूपमा माइक्रोचिपिङ गरेर मात्र बिक्री वितरण गर्न गराउन समेत सूचना मार्फत अनुरोध गरिएको छ। सोसल मिडिया प्लेटफर्म फेसबुकले फ्रेन्ड्स ट्याब नामको एउटा नयाँ फिचर ल्याएको छ। यसमा केवल साथीहरूको पोस्ट, स्टोरिज, रिल्स, जन्मदिनको जानकारी तथा फ्रेन्ड रिक्वेस्ट मात्र देखिनेछ। यो नयाँ फिचरले इन्स्टाग्रामको फलोइङ तथा क्लोज फ्रेन्ड्स फिडले जस्तै काम गर्नेछ। यसमा कुनै पनि रिकमेन्डेड पोस्ट देखिने छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो भने फिचर आएसँगै फेसबुक प्रयोगकर्ताले निकै कम मात्र विज्ञापन हेर्नुपर्नेछ। मेटाका अनुसार यो नयाँ ट्याब सबैभन्दा पहिले अमेरिका र क्यानाडामा लन्च गरिएको छ। अन्य देशमा चाहिँ यो कहिलेसम्म उपलब्ध गराउने भन्ने विषयमा मेटाले प्रश्न पारेको छैन। आखिर फ्रेन्ड्स ट्याबमा के के देखिन्छ त? केवल ती मानिसहरूको मात्रै पोस्ट देखिन्छ जो तपाईहरुको फेसबुकमा साथी छन्। रिल्स, स्टोरिज र जन्मदिनको रिमाइन्डर पनि उक्त फिडमा सामेल हुनेछन्। कुनै पनि रिकमेन्डेड पोस्टहरू देखिने छैनन्। फ्रेन्ड रिक्वेस्ट तथा पिपल you may know खण्ड अब अलग हुनेछ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। एनसेल एनएसएलमा काठमाडौँ रेजर्सलाई 2-0 ले स्तब्ध बनाउँदै पोखरा थन्डर्सले सिजनको पहिलो जित हात पारेको छ। यसअघि पोखरा चितवन र ललितपुरसँग पराजित भएको थियो। पहिलो जितसँगै प्लेअफको सम्भावना कायम रहेको प्रशिक्षक सुमन श्रेष्ठले बताए। यसअघिका खेलमा आफ्नो टोलीले प्रशिक्षण गर्न नपाएको र हिजोको खेलमा आफ्नो योजना सफल भएको उनको प्रतिक्रिया छ। नेपाली क्रिकेट संघ क्यानले हङकङमा हुन गइरहेको टी20 अन्तर्राष्ट्रिय सिरिजका लागि टोली घोषणा गरेको छ। अप्रेल 9 देखि 13 सम्म सञ्चालन हुने खेलका लागि क्यानले शनिबार रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित राजवंशी, सोमपाल कामी, करण केसी, सहाब आलम, नन्दन झा, रिजन ढकाल र गुलसन झा परेका छन्। क्यानले केही दिन अघि अस्ट्रेलियाका पूर्व खेलाडी तथा प्रशिक्षक स्टुअर्ट ललाई पुरुषतर्फको क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। नेपाल सुपर लिग एनएसएलमा साबिक विजेता ललितपुर सिटी एफसी र उपविजेता धनगढी एफसीले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा यो दुई टोलीले गोलरहित बराबरी खेलेका हुन्। यो नतिजासँगै दोस्रो स्थानमा रहेको ललितपुरले 3 खेलबाट 5 अङ्क पुर्याएको छ। एक खेल कम खेलेको धनगढीको भने 4 अङ्क छ। पोखराको रङ्गशालाको क्रिकेट मैदानमा हिजोदेखि दोस्रो संस्करणको केपी ओली कप राष्ट्रिय टी20 खुला पुरुष क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो एक कार्यक्रमका बीच उद्घाटन गरेका थिए। पहिलो दिनको खेलमा स्याङ्जा र काठमाडौँले विजयी सुरुवात गरेका छन्। हिजोको पहिलो खेलमा स्याङ्जा क्रिकेट क्लबले पोखरा महानगर क्रिकेट क्लबलाई 23 रनले पराजित गर्दै विजय हासिल गर्यो भने खेलमा पहिला टस जितेर ब्याटिङ गरेको स्याङ्जाले 20 ओभरमा 162 रन बनाएको थियो भने पोखरा महानगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 138 रन बनाएको थियो। स्याङ्जाका अश्विन राणाले जीवित रहँदै सर्वाधिक 46 रन जोडे। उनले 60 बलमा 5 चौका र 2 छक्का प्रहार पनि गरे। किरण भट्टराई 23 रनमा अभिजित रहे। पोखराका लागि समीर भुजेल र अन्जन केसीले समान 2-2 विकेट लिए भने सुभाष बास्तोला र मार्शल बरालले समान 1-1 विकेट लिएका थिए। यसैगरी दोस्रो खेलमा काठमाडौँले हेटौँडालाई 11 रनले पराजित गर्यो। 152 रनको विजय लक्ष्य पछ्याएको हेटौँडा 20 ओभरमा 140 रनमा अल आउट भयो। हेटौँडाका लागि शुभ कंसाकारले 52 रनको अर्धशतकीय पारी खेले पनि जितका लागि पर्याप्त भएन। उनले 24 बलमा 9 चौका र 2 छक्का प्रहार गरेका थिए। दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अपराजित यात्रा कायमै राखेको छ। शनिबार भएको खेलमा चेन्नई सुपर किङ्सलाई 25 हराउँदै दिल्लीले लगातार तेस्रो जित निकालेको हो। दिल्लीले दिएको 184 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 158 रन मात्र बनायो। विजय शङ्करले अर्धशतक बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। उनी 69 रनमा अभिजित रहे। एमएस धोनी 25मा अभिजित रहे। दिल्लीका लागि विपराज निगमले 4 ओभरमा 27 रन दिएर 2 विकेट लिए। मिचेल स्टार्क, मुकेश कुमार र कुलदीप यादवले 1-1 विकेट लिएका थिए। विशेष गरी आइपिएलमा दिल्लीको अपराजित यात्रा कायमै रहेको छ भने चेन्नईको लगातार तेस्रो हार भएको छ। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा राजस्थानले पन्जाब किङ्सलाई 50 रनले हराएको हो। राजस्थानले दिएको 206 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 9 विकेट गुमाएर 155 रन मात्र बनाउन सक्यो। पन्जाबका लागि निहाल बदेराले सर्वाधिक 62 रन बनाए। ग्लेन म्याक्सवेलले 30 रन बनाए भने प्रभसिमरन सिंहले 17 रन बनाए। 43 रनमा 4 विकेट गुमाएको पन्जाबका लागि निहाल र म्याक्सवेल मिलेर 88 रनको साझेदारी गर्दै पन्जाबलाई खेलमा फर्काएका थिए। तर 15 ओभरको अन्तिम बल र 16 ओभरको पहिलो बलमा लगातार यी दुईको विकेट गुमेपछि पन्जाब फेरि खेलमा पछाडि परेको थियो। विशेष गरी आइपिएलमा राजस्थानको लगातार दोस्रो जित भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। धेरै लसुन र प्याज खानुहुन्छ? यदि खानुहुन्छ भने तपाईका शरीरमा के के नराम्रा असर पर्न सक्छन् त? लसुन र प्याज हाम्रो खानाको अभिन्न अङ्ग हो। यसको औषधीय गुण छन्। तरकारी र खानाको स्वाद बढाउने भएकाले पनि विश्वभर यसलाई खाइन्छ। लसुन र प्याजमा एन्टिअक्सिडेन्ट, एन्टी ब्याक्टेरियल र एन्टी इन्फ्लेमेटरी गुण पाइन्छ, जुन स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। नेपालीमा एउटा उखान छ नि, धेरै खायो भने अमृत पनि विष हुन्छ। लसुन र प्याजमा पनि यही कुरा लागू हुन्छ। धेरै लसुन र प्याज खाँदा शरीरमा केही नकारात्मक असर पर्न सक्छ। आजकै समाचारमा हामी धेरै लसुन प्याज खाँदा सम्भावित साइड इफेक्टहरू अनि तिनीहरूलाई सही मात्रामा सेवन गर्नु किन महत्त्वपूर्ण छ भनेर कुराकानी गर्नेछौँ। नम्बर 1, पाचन सम्बन्धी समस्या। लसुन र प्याजमा सल्फर यौगिकहरू हुन्छन्। धेरै मात्रामा यी दुई वस्तु सेवन गर्दा पेट दुख्ने र एसिडिटी निम्त्याउने हुन सक्छ। यसले पेट फुल्ने र ग्यास बन्ने, पेट दुख्ने र अपच हुने समस्या निम्त्याउन सक्छ। नम्बर 2, सास गनाउनु। लसुन र प्याज खाँदा मुखमा दुर्गन्ध आउन सक्छ। धेरै खाने व्यक्तिमा यो समस्या लामो समयसम्म रहन सक्छ। अत्याधिक सेवनका कारण यो समस्या अझ बढ्न सक्छ। सामाजिक र व्यक्तिगत रूपमा पनि असहज महसुस गर्न सक्नुहुन्छ। नम्बर 3, छालाको समस्या। धेरै लसुन खाँदा छालामा एलर्जी वा दाग हुन सक्छ। यसले शरीरको तापक्रम पनि बढाउन सक्छ। यसले छाला चिलाउने र जलन हुने, पसिनाको दुर्गन्ध जस्ता समस्या निम्त्याउन सक्छ। नम्बर 4, रक्तस्रावको जोखिम। लसुनमा रगत पातलो पार्ने गुण हुन्छ। यसले अत्याधिक मात्रामा सेवन गर्दा रगत बग्ने समस्या हुन सक्छ। शल्यक्रियाको समयमा वा चोटपटक लागेमा अत्याधिक रक्तस्राव हुने जोखिम हुन्छ। नम्बर 5, टाउको दुख्ने र माइग्रेन। लसुनमा एलाइल मिथाइल सल्फाइड पाइन्छ। यसलाई धेरै मात्रामा सेवन गर्दा टाउको दुख्ने र माइग्रेन जस्ता समस्या हुन सक्छ। यसले मानसिक तनाव र अनिन्द्रा पनि निम्त्याउन सक्छ। लसुन र प्याज सेवनबाट हुने स्वास्थ्य लाभलाई बेवास्ता गर्न सकिँदैन, तर यसको अत्याधिक सेवनले शरीरमा नकारात्मक प्रभाव पार्न सक्छ। लसुन र प्याज सीमित मात्रामा खाँदा कुनै पनि साइड इफेक्ट बिना नै यसको पोषक तत्त्वको फाइदा लिन सकिन्छ। सही मात्रामा सेवन गर्दा यसले पाचन प्रणालीमा सुधार ल्याउँछ। अत्याधिक सेवनले शरीरमा विषाक्तता निम्त्याउन सक्छ। त्यसैगरी कुन हो सही मात्रा? दैनिक 1 देखि 2 पोटी लसुन र मध्यम आकारको प्याज पर्याप्त हुन्छ। काँचोको सट्टा पकाएर खानुहोस्। यसले तिनीहरूको मसलादार प्रभाव कम गर्नेछ। तपाईहरूलाई पहिले नै कुनै स्वास्थ्य समस्या छ भने डाक्टर वा पोषण विज्ञहरूसँग परामर्श गर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजको सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।